यहाँ सम्पूर्ण उपस्थित नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो भिमाल पुरन कुँवर युट्युब च्यानलमा स्वागत छ।
साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नेपाली जनसम्पर्क समिति पश्चिम भारत पुणे सिटी शाखाद्वारा नेपाल बोगटान घर भई अर्जुन बोहराज्यू उहाँको बुवासँग कामको सिलसिलामा भारत आउँदा पुनाको रेलवे स्टेसनबाट छुटेर अकस्मात बुधबारको दिन सम्पर्कविहीन हुनुभएको थियो। उहाँको खोजी गर्नको लागि नेपाली जनसम्पर्क समिति पश्चिम भारत पुना सिटी शाखा लागि परेको थियो। नभन्दै हाम्रा शाखाका वरिष्ठ सल्लाहकार भोजराज रावज्यूले उहाँलाई खोजी कार्य गरी हाम्रो यस सङ्गठनमा र सामाजिक सञ्जाल फेसबुकमा उहाँका पोस्टहरू हाल्नुभयो। साथै समर्थ पुलिस चौकीमा उहाँका परिवारहरू र उहाँका दाजुभाइहरूले कम्प्लेट गरेको छ कि छैन, बालक हराएको छन् भनेर जानकारी गराउन हामी हिजो समर्थ पुलिस स्टेसनमा आएका थियौँ। नभन्दै सामाजिक सञ्जालको र नेटवर्कको माध्यमले गर्दा हामी एक कान दुई कान हुँदै मैदान हुँदै उहाँका आफन्तहरू अहिले हामी कहाँ जोडिन पुगे र हामीले एउटा पुलिस स्टेसनको उहाँको नियमपूर्वक र हामी यहाँ उपस्थित सम्पूर्ण सदस्यहरूको सहयोगमा हामी अर्जुन बोहरा भाइलाई उहाँको अङ्कलको हातमा जस्ताको तस्तै हस्तान्तरण गर्नेछौँ र आगामी दिनमा यस्ता बालकहरू पनि कसैको लही लही थकाइमा नआइदिनु भने र सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि अवगत गराउन चाहन्छु। यस्ता बालक पहिले त हामीले सही ठाउँमा हुँदाखेरि उहाँको उद्धार गरेर हामी उहाँलाई उहाँको अङ्कलसँग हामीले पुर्याउन बाध्य भयौँ। नभयो भने यस्ता धेरै किसिमका बालकहरू यहाँ रोडमा अल्पत्र परेर विभिन्न किसिमका घटना, विभिन्न किसिमका कामहरूमा उहाँहरूले आफ्नो जीवन व्यतीत गरेर यहाँ जीवन बिताइरहेका हुन्छन्, कष्टकर भइरहेका हुन्छन्। हामी उहाँकोलाई यस्ता कामहरूप्रति सुदूरपश्चिमी समाज आइएमईका प्रवक्ता पनि हुनुहुन्छ। अर्का आफ्नो छोरा चाहिँ घरमा अहिलेको समथिङ हिजोको 5 बजे भेटिएदेखि अहिलेको समथिङ 3 बज्न लागिसक्यो। 24 24 22 22 घन्टा उहाँले आफ्नो छोरा चाहिँ लिएर घरमा सुरक्षित अवस्थामा राखेर यो स्थानसम्म पुर्याई र हामीलाई सहयोग पुर्याउनु हुने हाम्रा सिटी शाखाका सल्लाहकार भोजराज रावज्यू र निरीक्षक सर ले भी हमको बहुत, डोकरे सर ने भी हमको बहुत सपोर्ट किया है, वहाँ को भी हम धन्यवाद देना चाहते हूँ। हम लोग ऐसे बहुत सारे बच्चों का उद्धार, यहाँ गरीब बच्चे लोग का बहुत सारे काम हमारा यूनियन और संगठन ने करते हुए आए हुए, आगामी दिन में भी ऐसे करेंगे। हम नेपाली लोग एकजुट हो गया आगे बढ़ने जाएंगे। हवस्, धन्यवाद। यस्तै गरी दुई शब्द राखिदिनको लागि हाम्रा आइएमई प्रवक्ता
नमस्कार।
जयगढीज्यूलाई पनि भन्न चाहन्छु।
सर्वप्रथम त आज पश्चिम भारतको नेपाली जनसम्पर्क समितिको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो किरण सर, भोजराज सर, हाम्रो विक्रम सर अनि मक्रो सर लगायत म नाम भन्दै सबै, अनि हाम्रो पुलिस समर्थ पुलिस स्टेसनका सम्पूर्ण सरहरू, निखिल, विष्णु धोत्रे सर लगायत यो बाबुलाई जो केही दिन अगाडि नेपालको डोटी जिल्ला बोक्तन गाउँपालिकाबाट हिजो फेला पार्नुभयो र सामाजिक सञ्जालमा यो न्युज, यो खबरलाई भाइरल गरिसकेपछि नेपाल न्युजलाई पनि तुरुन्त जानकारी भयो। म नेपाल न्युज तथा आइएम प्रतिनिधिको हैसियतले म तुरुन्त यहाँ पुगेँ। हाम्रो यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनाका सम्पूर्ण टिमलाई म के भन्न चाहन्छु भने हामीले जुनसुकै समस्या पर्दा हो परदेशको ठाउँमा हामीले आफ्नो एक घन्टाको टाइम मिलाएर भए पनि यस्तो उद्धार कार्यमा सहयोग पुर्याउनु भएको छ, अझ पनि पुर्याउनु हुनेछ भन्ने आशा गर्दछु। र यो सम्पूर्ण युनिटलाई पनि म धन्यवाद दिनेछु र यो समर्थ पुलिस स्टेसनका सम्पूर्ण स्टाफहरूलाई धन्यवाद दिन्छु। हस्,
धन्यवाद।
तिम्रो रूपले मेरो मन जलायो, बिहे गर्ने रहर पलायो, फुल फुलेर पयालै भयो।
यस्तै विभिन्न किसिमका नयाँ नयाँ भिडियो र देश विदेशका ताजा खबरहरू अपडेट र हेर्नको लागि जिम्माल पुरन कुँवर युट्युब च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर र बेल आइकन दबाउन नबिर्सनुहोला। यहाँ।